माया पिरती बस्यो भने कस्तो होला?
Hello, namaste. Hope you guys are having a wonderful day today. If you're new to my channel, I'm Aisha Gurung, and as a we are here in Cheung Chau with Elsa. हामी चाहिँ आज चाहिँ दिउँसै आउने भनेको, but we got stuck with our personal work, so we are here at 7 o'clock. हामी चाहिँ यहाँ सी फुड खान आएको। So Elsa gonna be trying seafood snail for the first time. Video अन्त्यसम्म हेरेर साथ दिनु होला, and we gonna do shopping for a while. Let's see भनेको कस्तो सामानहरू पाउँछ कि पाउँदैन। Let's get started. Video अन्त्यसम्म हेरेर साथ दिनु होला। Let's go.
Let's go.
त्यहाँ हेर्नुहोस् एल्सा म्याडम, यता हेर्नु। मस्त एटिट्युड then.
आउँदाखेरि यस्तो राम्रो।
अब चाहिँ हाम्रो एल्सा म्याडमलाई डुरियन चखाइदिनु पर्यो। Not durian, durian मात्रै भन्न आउँछ उसके के अरे मोची। I'm gonna show you guys.
के हो यस्तो यो?
यो उसो के फ्लेभरमा पाउँछ।
त्यत्तिकै खाने हो?
त्यो स्टिकी हुन्छ कि यो कुन चाहिँ फ्लेभर तैँले चुज गर् त? डुरियन तँलाई मन पर्दैन भनेको होइन?
स्ट्रबेरी रहेछ अनि यो के के हो?
यो चाहिँ मोची हो क्या, मलाई कस्तो मनपर्छ। यो चाहिँ डिफ्रेन्ट फ्लेभरमा पाउँछ, तर यहाँ त झन् एक्स्ट्रा फ्लेभरमा पाउँदो रहेछ। अनि मलाई चाहिँ डुरियनको मनपर्छ, तर एल्सालाई चाहिँ डुरियनको फ्लेभर खासै मन नपर्ने भएको भएर चाहिँ त्यसले चाहिँ के को लिएको एल्सा?
म्याङ्गो।
म्याङ्गोको। ल
हेर्दा चाहिँ यो मोमोको पिठो बनाउने डल्ला मैदा जस्तो छ। अब चाखेर
यता देखा,
यो त बाहिरको के हो?
बाहिरको त्यो पिठो हो के, पिठोलाई फ्रुटलाई ऱ्याप गरेको हो क्या।
पाकेकै हो यो त।
पाकेको हो नि, चिसो यो फ्रिजमा गरेर चिसो गर्मीमा खायो भने झन् मिठो हुन्छ क्या। भित्र म्याङ्गो पक्का फ्रुटै छ नि त भित्र। खै फिलिङ्स देखा त। यसरी म्याङ्गो हुन्छ, डुरियन, डुरियनकोमा डुरियन हुन्छ।
बाहिर
अब स्ट्रबेरीको त मैले खाएको छु, स्ट्रबेरीको पनि चाख्छस्?
भयो, बाहिरको सबैको एउटै होला के अरे?
बाहिरको एउटै हो, भित्रको चाहिँ अब फ्लेभर फ्लेभर हुन्छ। तर मैले चाहिँ स्ट्रबेरी चाहिँ खाएको छैन।
मिठै छ।
झोलिलो कुरा चाहिँ अस्ति स्ट्रिट फुडमा खाएर नखाम जस्तो लागिरहेछ है एल्सा। झोल भएको कुरा चाहिँ कि
भयो।
आमामा खतरा खाइदियो त कान्छीले त, कान्छा ज्वाइँले। कान्छा ज्वाइँ र माइला ज्वाइँको भिडियो हेर्नु भएको छैन भने हेरिदिएर सपोर्ट गरिदिनु होला। हामी चाहिँ खास साइक्लिङ गर्ने अनि सी फुड पनि खाने भनेर आएको, but we were too late for cycling, त्यही भएर डाइरेक्ट सी फुडको लागि आएको। अनि अलिकति छेङछाउको एउटा मेमोरीको लागि सानो सपिङ गरौँ न भनेर हेरेको, but we couldn't find anything. तर यो सी फुड खाएपछि फेरि we gonna check one more time. Let's see हामीले समय मिलाउँछ कि मिलाउँदैन। Elsa is already digging into के खाएको एल्सा?
भोक लागेर खै के हो, खै के हो के यस्तो छ के अरे? यो हामीले कुर्दासम्म चाहिँ यो ल्याएर दिनुभयो वाजीले।
टेस्ट कस्तो रहेछ?
खाँदैछु।
लास्ट टाइम म छेङछाउ आउँदाखेरि चाहिँ if you guys haven't watch yet, म चाहिँ ड्याडीसँग आएको थिएँ अनि that was the first time I tried snails. So this time हामीले अर्डर त गरिसक्यो, हामीले चाहिँ क्र्याब अर्डर गरेको छ। अनि ऊ त्यहाँ छ कि ऊ त्यहाँदेखि चाहिँ गएर चुज गरौँ आऊ भन्थ्यो, मैले भने म हेर्थिनँ, जे गर्दा नि हुन्छ उनीहरूले नै ल्याउनु भनेर। अनि मैले चाहिँ फिमेल क्र्याब भन्न बिर्सेको छु। फिमेल क्र्याबमा चाहिँ अन्डा हुन्छ भित्र, अनि मेल क्र्याबमा चाहिँ अन्डा हुँदैन। त्यो
मिठो हुन्छ नि अन्डामा
मलाई त याद चाहिँ हुन्छ क्या, त्यो के भन्छ त्यो एकदम रिचवाला हुन्छ नि, त्यही भएर। अनि मैले चाहिँ फिमेल भन्न पनि बिर्सेछु, मेल भन्न पनि बिर्सेछु, तर के आउँछ
त्यो उसको बङ्गुरको बाँधा खाएर
किन त्यो अन्डा हो नि त त्यो। यहाँ चाहिँ यो छेङछाउ साइडमा चाहिँ हङकङ साइडको भन्दा सी फुडहरू चाहिँ के अरे अलिकति अफोर्डेबल प्राइस हुन्छ होइन। यो सी फुडलाई चाहिँ हङकङ साइडमा डबल प्राइस मैले अनुभव।
यो त त्यो ब्रेडको त्यो उसको जस्तो पो रहेछ।
ए होला नि ब्रेडको त्यो साइड साइडको
सेम लेक साइड जस्तै लाग्यो मलाई त। ए आमामा
यहाँ छेङछाउ त चाहिँ राति आएर हो क्या, हामी एकैछिन राति आयौँ।
त्यो पिपल बर पिपल जस्तो बोट, अनि घरहरू पनि त्यस्तै, अनि राति त्यस्तै लेक साइडको जस्तै लाग्यो मलाई त। म त लेक साइडको याद आएर कस्तो भयो नि बुहारीलाई। अनि साइकलको खानी साइकलै साइकल आमामामा।
झन् साइकल कस्तो साइक्लिङ गर्ने भनेर सोचेको थिएँ, तर we gonna be back next time, सायद समरमा हुन्छ होला। अब चाहिँ हामी हाम्रो खानेकुरा वेटिङमा छौँ। हामी खानेकुरा आएपछि चाहिँ हामी ब्याक हुन्छौँ।
खानेकुरा आएपछि फेरि देखाउँछौँ।
हाम्रो फर्स्ट डिस चाहिँ आयो। सो
म त फेरि जस्तो खानेकुरा पनि खाइदिन्छु। यहाँ हेरेर चाहिँ तपाईँहरूले छि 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 नभन्नु होला कृपया। यो त यहाँ त पुरा सफा गरेर धोई पखाली गरेर बनाउनु भएको अरे। मैले सोधेको थिएँ बाजेलाई।
ट्राई गर्दा सुप
म गरौँ है ल है त। मिठो चाहिँ पिरो रहेछ है।
पिरो छ?
तर एउटा के हो के हो फ्लेभर आएको भाइ, यो चाहिँ के को फ्लेभर भने मैले ठ्याक्क भन्न सकिनँ।
हो,
यिनीहरूले अर्कै मिठो छ, not bad.
Try गर्नु त एउटा।
केले हो, यसले हो
हो, त्यसले निकालेर खाने।
OMG मेरो साथी सगुनको लागि यो।
तातो छ?
तातो रहेछ भाइ।
पहिला म र ड्याडीले खाएको चाहिँ
कसरी यो यसरी खाने भने त अस्ति नै मलाई खान त आउँछ कि मलाई।
अस्ति नै खाएको चाहिँ अलिकति सुक्खा टाइपको हो कि जस्तो लाग्यो। अर्को ए लेटेस्ट ठिकै छ।
ल सगुन, यो तेरो लागि फर्स्ट बाइट,
तातो होला है।
अनि मेरो साथीको लागि। सकियो, यही मात्रै हो खाने। फेरि हेर त भित्र त केही पनि छैन। अब यो फाल्ने भाँडा चाहिँ यहाँ रहेछ, यसरी फाल्नु होला। यो के को फ्लेभर पत्ता लाउनु नसकेको त बल्ल पत्ता लगाएँ। यो चाहिँ यो मासुमा हाल्छ नि यो दालचिनीको यो पो रहेछ, मैले पत्ता लगाएँ है आफैले।
के को रहेछ? दालचिनी।
त्यही भएर मलाई त्यो अनि अरू चाहिँ के के ससहरू छ। यो साग होइन, यो एकदम नर्मल साग हो, त्यतिकै खाएको चाहिँ के के भएको थियो। यसको सुपसँग डोबेर खाएको त आम्मामामामामा क्या मिठो हुँदो रहेछ।
पक्का बुढी आमाको नातिनी जस्तै देख्यो अहिले तँलाई। हो, सुपसँग मिठो हुँदो रहेछ, पिरो पिरो भएर होला है।
यो दुइटाको चाहिँ कम्बिनेसन मिल्दो रहेछ क्या।
ए, हाम्रो यहाँ क्र्याब के आयो आयो यस्तो के, मैले के क्र्याब अर्डर गरेको, म चाहिँ गार्लिक त्यो क्रिस्पी गार्लिकवाला हाम्रो जोर्डनमा पाउने जस्तो भनेको त जिन्जर एन्ड स्क्यालन भन्यो त, but it's too small, but let's try. यो क्र्याब पनि ट्राई गर्नु त तैँले। कति चिसो हावा आएको यहाँ।
गाउँमा त खाएको थियो सानो सानो, मिठो हुँदो रहेछ। कराङ कुरुङ गरेछ भए के हो,
हो
टोक्दा त कराक कुरुक पो गर्छ त के हो,
हो, त्यही त्यो
बाहिरको खाने के हो, झन्झन खाइदिन्छ।
फेरि दाँत झर्ला फेरि।
फेरि गुरुङनी दिदी कस्तो दाँतहरू त त्यो होला
अन्त फेरि
मिठो छ एकदम।
यो चाहिँ नि सितिमितिलाई मन पर्दैन होला। यो सुपको फ्लेभर अलि अर्कै छ। मैले चाहिँ नि जस्तो पनि खानेकुरा खाने भएर म त खाइदिन्छु फेरि।
पिरो भएर चाहिँ मिठो भएछ क्या।
मिठो छ।
दाँत त के भयो गाँठे?
पुलुङ पुलुङ गरेर खाने भाँडा हो अरे।
खास त क्र्याकर दिन्छ क्या यो क्र्याब खाँदाखेरि चाहिँ, त्यो फुटालेर खाने इन्स्ट्रुमेन्ट दिन्छ।
तिनीहरूको अस्ति त्यस्तै दिएको थियो है।
खास त्यस्तो दिन्छ क्या, तर यहाँ चाहिँ व्यवस्था रहेनछ। अब दाँतै हो यहाँको क्र्याकर। अब त्यही गुरुङ छ नि मुकबाङ्गर जस्तै एउटा दाँत छेकछाउमै छोडेर आउला।
कडक कडक गरेको नि सुनेछ होला है। दाँत चाहिँ बलियो हुनुपर्ने रहेछ।
बाहिरकोलाई बिस्तारै फोड, अनि बाहिरको फत्र फत्र निकाल, अनि भित्रको मासु हुन्छ क्या। त्यो दामी यार। एल्साले फेरि आम्मा त्यो साग र यो मन पऱ्यो अरे क्या त्यसलाई फेरि। Wow, I'm gonna try the biggest one.
सागले पेट भरेन जस्तो छ। यो सुपसँग कस्तो मिठो भएको, बाहिर मिठो भयो। हाम्रो नेपालमा चाहिँ बाइक स्कुटर नभएको घरै हुँदैन, तर यहाँ चाहिँ साइकल नभएको घरै नहुँदो रहेछ। साइकलै साइकल।
क्लज रहेछ एउटा
त्यो भित्र।
वा, यस्तो दामी छ। ओ
अब खाँदैछु म।
सुप खान अझ सुप कस्तो दामी है। मलाई सेम त्यो उस खाए जस्तो फिल भएछ मलाई त। के अरे, त्यो एउटा नुडल हुन्छ नि, सुपवाला नुडल के छ, कोरियन नुडल। दामी है।
मिठो छ।
यसलाई त त्यो लेटससँग मन पऱ्यो रे, म त म चाहिनँ।
त्यो सुप मात्रै खाँदा चाहिँ अलि चर्को जस्तो लाग्यो क्या।
हो, यसलाई त खुब मन पर्छ त यो साग। सागमा यो के
म त यहाँबाट त बेसी यो उसहरू भेजिटेबलहरू मात्रै खानु मन पराएको छु, मासुहरू त
त फ्रेमबाट बाहिर गयो यता आइज।
मासुहरू होइन, यस्तो सागपात खानुपर्छ। हरियो सागपात खानुहोस्, जिन्दगी हरियाली बनाउनुहोस्।
आफू त हरियो कपडा लगाएर हिँडिन्छ।
के गरेको यो दुईजनाले भन्नु होला है हाम्रो बाजेले।
सुप पनि फेरि यसले खान मजा आउँदो रहेछ क्या। म त ढिलो खाना खाएको। कस्तो चिसो हावा आएको।
खतरा चिसो हावा आएको है। पछाडि त्यो रातो टोपी लाउने छ नि यहाँको, हामीलाई ल्याइदिनु भएको है, साउ हो कि के हो त्यस्तो थाहा छैन। के गरेछ दुईजना चरीहरूले के गरेछ भनेर हेर्दै हुनुहुन्छ।
कहिले यहाँ अगाडि आएर हेरेर बसेछ, कहिले यता आएर हेरेर बसेछ, के गरेको होला भनेर नि।
भनेपछि खानेकुरामा त त्यस्तो हुन्छ भनेपछि माया पिरती बस्यो भने कस्तो होला?
के भयो?
ए आमा हो, के साह्रो हावा लागेको यस्तो मोबाइल हल्लाइदिने।
हेलो, डेन्जर हावा लाग्छ।
र हामी त हुरी बतासको बिचमा खाए जस्तो हो त।
माउन्ट एभरेस्टमा गएर खाएको हामीले। चाहिँ क्र्याब, यो चाहिँ फिसको चाहिँ $368 रहेछ। यो पनि मिठो हुन्छ भाइ।
यो चाहिँ क्रिस्पी गार्लिकसँग मिठो हुन्छ। क्ल्याम्सहरू यो चाइनिजहरूले चाहिँ एकदमै फ्रेस नै खान खोज्छ नि त, अनि आएर चाहिँ यिनीहरूले यहीँबाट सेलेक्ट गर्छ, अनि सेलेक्ट गरेर चाहिँ अनि आफूले चुज गर्ने अनि खाने। यहाँ अस्ति नै हामी आउँदाखेरि नि यत्रो ठुल्ठुलो माछा थियो, अहिले पनि रहेछ। यो चाहिँ यत्रो ठुल्ठुलो फ्यामिलीहरू आउँदाखेरि खान्छ होला यसलाई चाहिँ। त्यही हाम्रो दसैँ तिहारमा भेडा बाख्राहरू चुज गर्छ नि, त्यस्तै यिनीहरू चाहिँ फिसहरू, ओइस्टर चाहिँ यस्तो स्नेल्स। यहाँको माछा त झिकेर चाहिँ अस्ति यत्रो ठुलो माछा छ यहाँ। अनि एल्सा चाहिँ त्यहाँ बसेर खाँदैछ। यस्तो हावा लागेको छ, डेन्जर हावा लागेको छ। झन् त मैले त्यो हुडी लगाएर आएछु है। अहिले यो ढोका लगाइदिएको, बल्ल अलिकति न्यानो बस्छ। ए हेलो, खाइसक्यौ?
फिनिस साग पनि फिनिस, यो पनि फिनिस, यो पनि फिनिस।
ए ल कम्प्लिट गरेछ,
म पानी खानुपर्छ लास्टमा।
कम्प्लिट गरेछ नि त, भेरी गुड।
यहाँ चाहिँ नि नचाहिने नचाहिने पाठ पूर्जाहरू छ यहाँ चाहिँ।
के खान्छस् अरू? भयो। यहाँ एल्साले देखेको के यो सर्पको रक्सी
सर्पको रक्सी रे
खान्छौ?
हेर्दा पनि बिच कति लामो कि सर्प पनि फ्रीमा दिने खानलाई त। तिमी
58 58 खाइदेऊ एक कप।
हजुरलाई खानुहोस्, साउजीले खान्छ। साउजी तपाईँले खानुहोस् ल, मैले तपाईँलाई मेरोबाट गिफ्ट। ए छैन यहाँ यो कतिवटा एउटै सर्प के हो र?
खोइ टाउको त छैन के रे।
यो त खाँदिनँ
ल अर्कोचोटि चाहिँ यो चाख्न आउनु पर्यो साँच्चीकै ड्याडीलाई भनेर।
भाग।
ल हेर भित्र घुटमुटेर बसेको सर्प। राम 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 राम। अब चाहिँ हामी ट्याक्क सी फुड खाएर, मेरो स्टिल यो लिप्समा के कस्तो नुनिलो हो कि पिरो भइरहेको छ। त्यो सर्पको उस दामी है त्यो रक्सी क्या।
दामी त होइन, मलाई सर्प देखेर कस्तो कस्तो लाग्यो।
तर त्यो चाहिँ मलाई कस्तो ट्राई गर्न मन आउन मन लाग्यो। सायद यत्रो सानो ग्लासको $58 होला जस्तो लागेको छ मलाई त। क्रिन्जी त लाग्छ, तर but I really wanna try.
त्यो हेरेरै कस्तो कस्तो लाग्यो क्या, जिरानी जिरानी।
We are back in Hong Kong Island. Thank you so much guys for watching. See you soon on my next video.